तैँले मलाई हेपे कि? तँलाई लाज लाग्दैन मेरो बुढोसँग? तँलाई त म राउन्ड किक यस्तो यस्तो उही हान्नु के गर्नु?
ए दिदी कहाँ उचालेको खुट्टा, हेत्तेरी त्यसै आएकोमा तिम्रो बुढाले ल्यायो नि।
यस्तो हान्नु पनि यस्तो हान्नु नि कुरोकै जाला जस्तो तँलाई लाज हो एक केटालाई जाउँ लभ गर भनेपछि त लसक्क टाँसेर आउनु लाज नभए कि?
राम्रै त गर, घरमा ल्याएर राखेको छँदैछ, बाहिर होटल होटलमा चारेको छैन के अरे, झन् घरमै ल्याएर राख्दैछ त।
ए लाज कहाँ हो त अरू सोहानी अर्काको
अनि तपाईँलाई पनि बाज्न खाँचो हुन्छ भनेर ल्याएर राखिदिएको नि दिदी, कस्तो कुरा नबुझेको।
तँलाई त म यसरी चाहिँ हान्नु कन्सेप्ट निद्रा फुटिदिन्छु क्या तेरो हान्दिनँ तेरो।
लु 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 त लु, छोरा देखाउ न, भरे बुढाले तिमीलाई चाहिँ डिभोर्स गर्ला।
अब तँलाई हान्यो भने पिक्लिक यहाँ जाली जस्तो चाहिँ कान्छोले यहाँबाट उचालिदिन्छु म, त्यसरी उचालिदिन्छु अहिले म।
ल उचाल्नु, अब अम्लाले उचाल्नुहुन्छ, ल त उचाल्नु।
हेर त धेरै नखरा नगर, नकचरी काहीँ नभए कि।
अनि बर्खा लागेको छ, बारीमा काम गर्न जानु पर्दैन अनि के लगाएको यो दिदी? अत्तेरी
ए त किन बस्या उठ भने तँ पनि जान सक्छ धान रोप्लाई। यो के लम्ब्रे लम्ब्रे लगाएको त?
अब लाउँछु त, के भयो त तपाईँलाई?
धोती लाउने फरिया लाउने यहाँ कम्मर कसम जाने धान रोप्नु जा, तँ पनि जानुहुन्छ।
अब धोती फरिया गए त्यस्ता।
त्यही भकाएर सर्छु धान रोप्छु भनेर आएको होइन त।
अह तिमीलाई त सुती सुती राख्छु कान्छी भनेर ल्याएको, त्यो जलगैँडा जस्तै छ मेरी जेठी, त्यो के गर्नु हेर्दा पनि यत्रो फर्सी जस्तो छ भन्थ्यो।
ए सुतिस धेरै सुतिस। ए अँ त्यो त लपक्क टाँसिया होला मेरो फर्सी त के भन्नु त अब छ त मेरो फर्सी जस्तो।
ल त के हो त्यही भएर ल्याएको क्या दिदी? के उता फर्केको नि, यता फर्केर कुरा गर न।
तेरो अनुहार देखेर रिस उठ्यो, यता फर्क्यो नि म। आमामा फर्सी जस्तो छ तेरो त भित्र टाँसा त टाँसे चाक होइन त मेरो त कत्रो पुटुक्क उठ्यो त नक्कल धेरै।
ठिकै छ नि त, ल ल तिमी उता फर्क, म यता फर्किन्छु। कस्तो चाकमा हानेको। ल तपाईँ म यता फर्किन्छु।
हुनु त पोही गतिले भयो, पोही ड्राइभर अब ड्राइभरको सही कति कति भन्थ्यो हो के यो नकचर त्यही भएर लपक्कै यो टाँसा आइत नि।
हो अहिले चाहिँ पोइन्टको कुरा गरेँ क्या, ड्राइभरको भरै हुँदैन। के थाहा दिदी, म पछि अर्को पनि ल्याउला। खोकी नै लागेको छ, ठिक्क छ यस्तो मान्छेलाई त।
तँसँग बोल्नु पर्दा खोकी लाग्छ क्या मलाई जहिले पनि।
बुढासँग बोल्दा चाहिँ लाग्दैन? हिजो त खसा खसा गर्दै हुन्थ्यो, के हो के छ?
त धेरै त नखाँदै गरेर नआइज मेरो अगाडि, त्यो नाटक गर्छ।
मिलेर बस्नु न त, आइहाल्यो दिदी, के छ त? तपाईँ आज बारीमा काम गर्दा न, म यहाँ बसेर यसो टिकटक सिकटक बनाउँछु क्या, टक्क यसो खुट्टा हल्लाएर।
तेरो मोबाइल निकाल्ने भ्याट भित्तामा फ्याल्नु सकिनँ भने म पनि एक्लोको बाबुको छोरी होइन बुझिस्। ए अझ टिकटक, ए अझ लाइभ, आमामामामा।
ए मेरो मोबाइल फाल्ने, मेरो पनि बुढा तिम्रो पनि बुढा, बुढाकै खर्च हुन्छ नि, के ठुलो कुरा गरे के?
ए भयो खर्च।
इ जान्छु म बारीमा, बरु बस्छु खुट्टा हल्लाएर।
लु त उ त लौठेको बारी जा, न त यही भाँडोले यसरी बजार दिनु पर्ला अहिले फेरि म तँलाई त।
जा किन लौरो टेक्ने? मलाई छोरा त हेर न, एकल फोन गरेपछि बुढा टुप्लुक्क आइपुग्छ।
यताबाट तेरो मोबाइल पुरै फ्याल्यो त बुढोलाई नै घाँटीमा लिएर ल त तलतिर फ्यालिदिन्छु म।
ए दिदी यो लौरो सौरो छोड न, हे तेरि के को लौरो ल्याएको? के बारीमा काम जान लौरो चाहिन्छ र तिमीलाई? बारीमा जाँदा लौरो चाहिन्छ दिदी?
तँसँग त बोल्दा त म त यसरी नोट गर
लु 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 लु
यस्तो यस्तो हान्नु मलाई चाहिँ तँलाई के हो नि? हान्न नपाइने पो त भयो अहिले आएर मेरो स्वास्नी बिरामी भयो भने फेरि बोकेर खर्च उतिको हुन्छ। त म त यसरी यो यस्तो हान्नु मलाई त्यता त के गर्नु अब?
हो र ज्यान त हाने जस्तो रहेछ, कताबाट हान्ने खै?
म त
सिङ पलाएको छ तपाईँको?
यस्तो दिनु भने के हो? सिङ होइन क्या ड्यामका ड्याम दिने दनक तँलाई।
यस्ता कुरा छोडिदेऊ दिदी, थपक्क बारीमा जाऊ न। अनि यो कपालमा चाहिँ के लगाएको यस्तो? छ्या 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 छ्या।
ए तेरो चाहिँ यो हाइलाइट कि साइड लाउनु हुने रे? अब मैले चाहिँ लाउने नि भयो, मेरो पनि इच्छा हो त यार।
मलाई त बुढाले लाउ राम्रो देखिन्छ भनेर लाग्यो नि तिमीलाई।
ए अब जबरजस्ती गरेँ लु मलाई यो चाहियो बुढा त्यो चाहियो भने पैसा भएको जति सबै सर्वनाश सिधाउनु तै हो। अन्त अझै त बारीमा जानु त खेतमा धान रोप्ने बेला भयो, जा तैँले जा।
अब सक्नु त जानु न तपाईँ, मैले त गरेको छैन।
म त भयो तँसँग बोल्दा बोल्दा थाकेँ, म त यहीँ बस्छु।
हे जानु न, हे यत्रो ज्यान छ हात्ती जत्रो राम्रो राम्रो जानु।
त मलाई न त नै तँ लाग्छ नि बस।
म पनि बस्छु नि, ए आनन्दले बस्छु नि ल।
तँ अझै मलाई तान्छ यार।
ए म पनि के भएको छ र?
हेर्दै आमामामा ए मलाई के लाग्छ रे हजुर ल त्यो रिस उठा होला ल।
मलाई पनि रिस उठ्छ, यता फर्केर बस्छु नि।
त्यो ढाड हेर्छु र म यता फर्किन्छु नि।
म पनि तपाईँको यत्रो ढाड हेर्छु र, यता हेर्दा पनि हेर्दिनँ, म पनि यस्तो फुकेको ढाड हेर्दिनँ नि।
त्यो यस्तो सुके ढाड हेर्छु त म।
के हेर्ने यस्ता कुराहरू, म त हेर्दिनँ, म पनि यता फर्केर बस्छु।
हेर्छ तेरो पनि मलाई अनुहार हेर्न मन छैन कि म यता फर्केर बस्छु।
ठिकै छ नि त, नहेर्ने हो। लु हेर नि त पछाडि, लु
ए म पनि लु पछाडिपट्टि फर्किन्छु ल।
लु। होइन यो कति आएको बारीमा काम गर्नु जान्छ नि, देखा छ खालि चाक फर्काएको छ।
के यो गरेँ
हेर्नु छैन मलाई कसैको, मलाई पनि हेर्नु छैन, म पनि बस्छु नि आनन्दले यहीँ।
तँले चाहिँ के देखाएको चाक त्यो? आम्मामामा हेर त्यो गरेर बसी फेरि मेरो ठाउँमा गएर ल।
तिम्रो ठाउँमा त बसेको नि घरमा आएर आँट हुनुपर्छ क्या तर्का बुढो साउन पनि।
ए अर्का पोही खोज्ने आँट नकचरी के अरे लापाती आइमेले मात्रै खोज्छन् अर्का पोही बुझिस्।
ए दिदी कहाँ खसेको हो त नि? घरमै ल्याएर आएछ तपाईँ घरमा, बाहिर बाहिर बसेको छैन नि त।
त्यही घरमा आएको त त्यो के राम्रो एउटा इज्जत भएको संस्कारी केटी भयो भने त देखा देखा सौतामाथि आउँथेनन् के।
अब के थाहा, तपाईँ पनि जानुभयो भने भोलि के थाहा के जाने दिदी?
यत्रो जान्छु तँ जा न तँ जा खुरुक्क जा त।
हेर्दा छाँटकाँट हेर्दा जानुहुन्छ जस्तो छ होइन? कति देखाएको छाक, म त हेर्दिनँ, म यता फर्किन्छु।
कतै हाँसो चाक चाक तेरो चाक तेरो यो सुके चाकलाई हान्छु म यसो ड्याम ड्याम लाएर।
यही देखेर त आएको नि तपाईँको बुढा।
ए तँ जबरजस्ती टाँसेर आएको रे न उहाँ मेरो पहिले भने नि मलाई
कसले भने भन्छ, के भन्दै थियो भनिदिउँ?
यो सुके नाचले काहीँ नपाएर म टाँसेर आएँ बुढी के गर्नु गल्ती मेरो भयो।
यो फुके नाचले मलाई घरमा बसी खान दिन हो, सुत्दा पनि यता ठेल्छ यता ठेल्छ, मलाई त ओछ्यानै हुँदैन मेरो कान्छी भन्दै थियो।
तैँले त मलाई हेर त यहाँ रिस उठे बेला हाँस उठ्छ सुकेर फुकेर।
यस्तो फुकेनासँग सुत्दा सुत्दा हेर कान्छी, मलाई त ठाउँै पुग्दैन ओछ्यान, तिमी आइकन त आनन्दले सुत्न पाएको छु, त्यसले त यता ठेल्छ गरी खुट्टा बोक्नु, खुट्टा पनि यत्रो छ भन्थ्यो, तिमीलाई बोक्न त केही हुँदैन कान्छी, आनन्द हुन्छ भन्थ्यो।
त धेरै नगराए धेरै तँलाई त तेरो त्यो बोली तेरो तँलाई त भुत्लेर कहीँ कहीँ पऱ्यो ज्याम पछाडि या ऊ गरेर हान्नुहुन्थ्यो।
अँ
अब यति या ऊ गर्नु परेछ अहिले तँलाई पिटौँ भने भरे यो लाठोले पहिले पिट्ला भने पिर
हो थाहा रहेछ त नि, बुढाले कुट्छ। मलाई पनि कस्तो यो कपाल छ नि यो ची घुमाउन मन थियो।
ए कपाल नछ भने मेरो
आमामामा दिदी मलाई पनि लगाइदिनु यस्तो कलर।
दिदी नभने। अनि यहाँ सुन्नु है लुसुरी, होइन तँ चाहिँ आउनु चाहिँ मेरो बुढोको के देखेर आएको है त?
के भन्नु फुकेनस्? अब भन्नु र दिदी,
आमामा भन्नु त अब कति झगडा गर्नु तँलाई, कति भुत्लौँ भने भुत्लाउनु पाएन, पिटौँ भने पिट्नु पाएन,
अब के भुताल्छौ, कपाल त छैन कताको भुताल्छौ त, यो त अलिअलि छ।
यो छ नि त भुताल्नु अनि भन्नु भने के देखाएको त मेरो बुढो के देखिरहेको यस्तो बनाएर?
भन्नु र अब सुन्छन् होला नि त मान्छेले,
ए सुन्नुहोस् के हुन्छ त भन्नु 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 सुन्छु।
साँच्चै सुन्यो? अब त्यही देखेर नि
होइन के त्यही भनेपछि
नाक नि कहाँ दिमाग घुमाएको, कस्तो राम्रो नाक छ नि त तपाईँको बुढा, मेरो पनि बुढा नि।
अँ भने मेरो बोकेको नाक त सरक्क छ, त्यही भएर त पछि लाएर है तर त्यो नाकको त्यस्तो भयो,
अँ सर अँ म त अब एकछिन छोड्न नसक्ने भयो नि।
नाकले त्यस्तो बनाइदियो।
अँ ड्राइभर भए पनि जे होस् बुढा चाहिँ हुन त तपाईँको
भन्नु पर्छ मेरो पोइको नाक भरे आयो त्यो नाक चाहिँ म सर्लक्क काटेर लु चढ्ने त के देखेर पछि लाएर बस्नु, म काट्दिनँ नाक त,
कहाँ काट्ने चाहिन्छ नि दिदी, त सास फेर्नु पर्यो, बास्ना सुन्नु पर्यो, कहाँ त्यसरी हुन्छ।
मुखले फेरि सास गरेर
छ्या यो दिदी त अति गर्ने क्या।
थाहा पाइस् त कसरी गर्छु म गर्ने।
तर तपाईँ छुच्ची त होइन है।
तैँले हाँस पनि उठ्यो हाँस पनि उठ्यो, तेरो कुरा सुन्दा रिस पनि उठ्ने होइन त किन यस्तो भन्छौ है?
अब दुइटा उठोस् न त, के हुन्छ र, हाँस पनि उठोस् रिस पनि उठोस्, त्यही त उठ्ने हो नि।
के गर्ने गर्नु अब धेरै झगडा नगर त हेर लुसुरी, त्यहाँ अब खेतबारीतिर यसो काम गर्न जानु पऱ्यो।
भयो भयो म कामसाम गर्दिनँ, म त बस्छु।
होइन तँलाई यसो झन् मिलेर होस्, अब कति झगडा गर्नु कति जुत्नु खोज्नु, अब मिलाउँ भन्दा पनि मान्दैन। अहिले म टिपेर पछाडि त उ त्यो बाँस घाँसतिर फ्याल्नु नि फेरि
फाल्न त हुन्थ्यो नि है, भरे बुढाले तिम्रो ढाड गर्नुलाई करेन्ट कति छ गर्ने राख, कति सोचेको।
तँलाई चाहिँ बाँकी राख्छु,
म त कहाँ फाल्न सक्छु तपाईँलाई नि दिदी, यत्रो ज्यान छ।
तँलाई चाहिँ बाँकी राख्छु। झगडा दुवैजना यही भाँटाले गनी गनी 30 भाँटा हाल्छ नि थाहा पाउँछु, सुक्या हटे कुनै कुकुरै कुकुरको भाँडा भाँचेर अनि ठिक्क हुन्छ त, अनि थाहा पाउनुहोस्।
अँ मलाई कुरो तपाईँ त खुसी हुने, आफूले चाहिँ कुटे खाँदैन।
म त हाई हाई गरेर नाच्छु तँलाई पिट्यो भने त कम्मर हल्लाएर।
खै मलाई थाहा छैन बारीमा काम गर्न जाने, भरे बुढालाई कराउला।
ए सक्दिनँ म त एक्लै, तँ त काम गर्नु भने तँलाई लिएर आएन, म त बसी बसी आनन्द खाने हो।
म पनि सक्दिनँ नि, मिल्नु पऱ्यो भनेको त कस्तो बटारे कुरा गरेको।
त्यही त मैले मिलाउँ भनेर त ठुल्ठुलो कुरा गर्छ त रिस उठ्दैन नि।
म त कान्छी बस्छु नि आनन्दले
ए कान्छे भने चाहिँ कहाँ हुन्छ, बसेर खानु पाइन्छ यहाँ, काम गरेर आएको होइन त।
बसेर। तपाईँको बुढाले बसी बसी खाना ल
त्यही पहिला चिया पसलमा मात्रै अँगाल मारेर मात्रै आएको भए जानु पैसा हुन्छ,
कस्तो मजा आएको थियो। औँला माऱ्यो कि तपाईँले एकचोटि मारौँ न दिदी, कस्तो हुँदो रहेछ।
नसक्यो मलाई नसक्यो जानु सक्छ त्यो खलासी मखलासी त्यसो भए गाडीमा।
त्यही देखेर त आएको नि अबि
अब बुढो गाडी चलाउन त डङ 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 कोटेश्वर के अरे भक्तपुर भन्दै जा त, अनि सजिलो हुन्छ मलाई आनन्द घरमा, म आनन्द घरमा भात पकाउँछु खान्छु बस्छु के।
हो र। हामी बुढाबुढी जान्छौँ, तपाईँ चाहिँ के हेरेर बस्ने हो? त्यो ड्राइभर देखेर पो
त्यही देखा आएको भने त पोइ छोड्नै नसक्ने, अब काम गर्छु भने काम गर्नु नसक्ने, अन्त बुढो गाडी चलाउन त खलासी बस भइहाल्यो नि त।
छोड्दैछु त यत्रो बिहानदेखि। आथा दिदी केले टोक्यो यहाँ,
लु तँलाई त्यसरी हान्नुपर्छ कि ठिक हुन्छ।
साँच्चै दिउँ कि क्या घोच्दिउँ, तर के घोच्नु भरे बुढाले मलाई पनि कुट्ला होस्,
अहिले भरे मलाई घोत्ला भन्ला कि क्या हो त?
आँखै निस्क्यो भने भरे मैले नै पाल्नुपर्छ होस्,
ए पाल्छस् तैँले।
राख्छु बरु।
के गर्नु, काराकुरो पारेर एक दनौ दिउँ कि जस्तो लाग्छ, रिस थाम्नु नसके म के गर्नु के गर्नु यसलाई चाहिँ पुरा।
हो र अब के गर्नु त। अनि ठिकै छ नि त, मेरो अनुहार पनि हेर्नु पर्दैन, बारीमा जानु नि कामसाम गर्न।
ए तँ जान म घरमा बस्छु भने अहिले भनेको छु त म।
ए म त आनन्दले बस्थेँ, मोबाइल पो कता गयो, यसो टिकटक बनाउनु हुन्थ्यो लाइट सकोस् न।
तेरो मोबाइलमा दुई तिनवटा चारवटा टुक्रो बनाउँछु, यहाँ चला न मेरो अगाडि बसेर।
ए मेरो 3-4 टुक्रा हुँदा हजुरको चाहिँ ठडै बस्छ होला होइन?
नभए जा त फर्स्टमा टिपेटले भरे तरकारी त हुन्छ।
अँ कस्तो राम्रो छ दिदी, हरिहरि। आहा लिएर आउनु न, केला पनि दुईजना मिलेर कति बाज्नु क्या।
अब तँसँग झगडा गरेर के गर्नु, यस्तो पुरा टाउको चिरा जुम्रा हेर्दा कान्छी।
हेर्छु त्यही छ काम जुम्रा हेर्न, मलाई बुढाको बरु बुढाको जुम्रा हेर्नुहुन्छ, तिम्रो त मरे पनि हेर्दैन। सौताको जुम्रा कसैले हेरेर बस्छ?
अब मिल्ने कुरा गर्दा नि मिल्दैन, हे भगवान्।
म त मिल्न मिल्दिनँ, मिल्न मिल्न खोज्दै थिएँ, फेरि छनक्क रिस उठेर आउँछ, फेरि मिल्न मिल्न खोज्छु छनक्क रिस उठेर आउँछ, के भएको यो?
अब एकछिन यसो जुम्रा हेर चिला टाउको भन्छु, अहिले भर्खर नुहाएर बसेर
तिम्रो कहाँ कहाँ जुम्रा परेछ नि, त्यही हेर्न ल्याएको मलाई तिम्रो।
मैले कहाँ कहाँ होइन कि टाउकोमा, अन्त तैँले हेर्नु पर्दैन। लु आइज यता हेर, यहाँ
छ्या कति भयो दिदी ननुहाएको?
हेर हेर पहिला ठुङ्गा हान जुम्रा टिप यहाँ।
के हान्नु यसरी हान्नु?
होइन कहिले रिस पोख्छ यसले होइन मलाई फेरि। ए ऊ आफै सौदा बनेर आउँछ, उसले नै हेप्छ मलाई बा।
अनि के भयो त सौदा बनेर आउँदा?
ल ल भूत ल्याइदिउँ यसरी हान के जुम्रा यसरी, अँ यसो हान भनेर सुनेस् हो त्यसो यहाँ हान हेर।
तिम्रो बुढाले ल्यायो म आएँ। आथा ए
हो त्यसो हो, त्यसो राम्रो
कहिले जुम्रा मारेको छैन नि त, त्यही भएर
लेखा छ कि हेर त टिप त।
लिखा सिखा नि कलर चाहिँ के लगाएको हौ दिदी यस्तो? छ्या,
अब यस्तै मन लाग्यो के गर्नु,
अलिक सुहाउने लाउने नि हौ।
जति सुहाउला जति सुहाउने जति राम्रो गर्ने पहिले तँलाई लिएर आइहाल्यो, कति राम्रो गर्ने हाल्छस्।
मेरै टाउको चिराइदिनु त जुम्रा छ कि क्या हो? यहीँ टिपेर हालिदिउँ क्या हो?
बाँदरको जस्तो जुम्रा टिप्दै खाँदै गर्ने हो कि अब टिप्दै खाँदै गर त।
थक्क यी हेर्छु तिम्रो जुम्रा, जुम्रा हेरिदिनु पर्यो।
लु त म फेरि यसरी
जे जस्तो भने मिलेर बस्नु पर्यो। आइहाल्यौँ सौता सौता दिदीबहिनी जस्तो भएर अलिक समाजलाई देखाउनु पर्यो। कस्तो मिलेको त ड्राइभरको बुढाबुढी भनौँ भनेको त हरेक थरी कुरा गरेछ।
यो कस्तो खालको आइमे रहेछ यो, आइमे भएन यो आइमे।
यी यस्तै खाले देखेनौ?
उयो यो कुखुराभित्र सार हेर, त्यो कुखुरा बास बस्ने बेला भयो।
देखेन? यी हेर त। अँ दिदी त्यो कुखुरा काटेर खाऊँ न,
खान्छ भरे तँलाई बेचेर पैसा लिनु पर्छ, नुन तेल किन्नु पर्दैन।
बुढाले कमाइहालेछ त।
त्यो ड्राइभर चलाएर कति 15-20 हजारले के गर्नु, दुइटा सहनी पाल्नु पऱ्यो, खानु पऱ्यो, लगाउनु पऱ्यो, मेकअप गर्नु पऱ्यो।
मेकअप त तिमी नै गर्छौ, आधी केजी अनुहारमा दल्छौ, के हो? ठिकै छ नि,
दल्छु म त दल्या दले गर्ने हो, कामै दल्ने हो मेरो।
दलिरहने हो दिदी।
हो म दलिरहने, तँ हेरिराख, म दल्या दले गर्छु नि, हुँदैन त।
ए ल दलिरह न त्यसो भए। ल म चाहिँ हेरिरहन्छु दिदी, त्यो कुखुरा काटेर खाऊँ न आज,
हुन्छ अहिले नकाट्ने हुँदैन त। अब त्यो आज उता फर्सी मुन्टा टिप्ने।
कि म सुत्केरी हुँदा खाने पछि?
ए मैले चाहिँ बिहे गरेर यत्रो सन्तान जन्माउनु पाएन, अझै सुत्केरी हुँदा खाने रे। पहिला म जन्माउँछु नि छोरो, अन्त छोरी जन्मा।
ए तपाईँ जन्माउने पहिले, म जन्माउने नि पहिले।
ए जन्माउने
हेर्छु म पनि, म बुढालाई तानिहाल्छु नि, भरे बेलुका त होस् त्यसलाई।
म बिचमा गएर सुतिहाल्छु नि के अचम्म ठुलो कुरा गर्छ अझ।
ए सुतौला बिचमा। ए दिदी कति बाज्ने है? छ्या, रात पर्न लागिसक्यो,
तँ आफै त बाज बाज गर्छस् त काम नपाई।
रात पर्न लाग्यो, मिलौँ ल, जे जस्तो भने म आइहालेँ।
रातभरलाई चाहिँ मैले कुखुराभित्र सार उयो फर्सी मुन्टा टिप्नु जाउँ भने दिदीबहिनी मिलेर गरौँ भने मान्दै मान्दै जहिले कहिले यो गरेँ तैँले कुखुरा खानु मन लाग्यो के खानु मन लाग्यो।
अनि खाना मन लाग्यो भने ठिकै छ त, अब मिलेर गरौँ न त है।
गर्ने नै मिलेर हो नि, जहिले झगडा मात्रै गरेर मात्रै हुन्छ, अनि मिलेर गर्नु पऱ्यो।
अँ गर्ने त मिलेर नि हो नि, ठिकै छ नि त।
नत्र भाटाले दनक दिउँला अहिले म तँलाई।
अब जे जस्तो भइहाल्यो, नबाजौँ, बुढा हुँदा मिलेर बस्नुपर्छ क्या। एक दिन तपाईँसँग सुत्छ, एक दिन मसँग सुत्छ नि, भइगयो नि होइन र?
होइन सधैँ सुत्नुपर्छ म दिनको।
हो र?
अँ तँलाई त्यस्तो हुँदैन।
त्यसो त नगर न, छ्या
तँ हेर्ने हामी दुईजना सँगै सुत्ने, तँ उता तँ भुइँमा सुत्छु, म खाटमा सुत्छु।
कस्तो कुरा गरे? तपाईँहरू दुईजना सुतेको चाहिँ म हेर्ने? छ्या हे दिदी,
तैँले नहेर, तैँले नहेर कसले हेर्छ? तँ हेर्नै आएको त।
कहाँ त्यसरी म हेर्न सक्छु त?
अझ सक्छ भने क्यामेरा अन गर, मोबाइल खिच हेर, चित्त बुझा त्यतिकै त सक्छस्?
छ्या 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 छ्या, त्यति साह्रो त नगर्दै। ल भयो, यी कुराहरू सबै यहीँ छोडिदिउँ होइन, जाम फर्सीको मुन्टा टिपौँ, खानासाना बनाउनुपर्छ, बुढा पनि कामबाट थाकिरहेको हुन्छ है।
अँ लु लु जाउँ यो कुखुरा अनि फर्सी टिपेर आएर ल म चस्मा होस् ल।
अहिले आएर काम गरौँ नि। चस्मा के को बारीमा चस्मा चाहियो, नक्कल पारिदिन्छ।
आफ्नो विदेशबाट ल्याएको चस्मा यत्रो अमेरिकाबाट ल्याएको चस्मा
हो तिम्रो बोयफ्रेन्डले लगाइदिएको होला किन?
नकसरी पहिले ल्याइदियो पहिला।